साथीहरू नमस्कार, टेक्नोटङ्क युट्युब च्यानलमा तपाईहरुलाई धेरै समयपछि फेरि स्वागत गरेको छु। हामीले बनाएको भेस्ट सफ्टवेयरको विषयमा विभिन्न महानुभावहरूले जिज्ञासा राख्नुभएको हुनाले मैले आज यो भेस्ट सफ्टवेयर इन्स्टलेसनदेखि लिएर यसलाई चाहिँ कसरी एप्लाई गर्ने, कसरी प्रयोग गर्ने भन्ने सम्मको कुरो चाहिँ आजको हाम्रो यो उसमा मैले प्रस्तुत गर्दैछु साथीहरू है। मैले चाहिँ यो भेस्ट सफ्टवेयरको चाहिँ एक्जिक्युटेबल फाइल मैले कहाँ राखेको छु भने यहाँ राखेको छु मैले है। यो मेरो पेन ड्राइभ हो, यो पेन ड्राइभमा यहाँ छ हैन। यो 5.0 भन्छ हैन। यसलाई चाहिँ अब हामीले चाहिँ डबल क्लिक गरेर स्टार्ट गर्नु पर्यो। भनेपछि तपाईको चाहिँ पेन ड्राइभमा अथवा तपाईको ड्राइभमा चाहिँ लोकल ड्राइभमा अथवा चाहिँ एक्सटर्नल ड्राइभमा जो चाहिँ कनेक्टेड होस् कम्प्युटरमा, त्यसमा चाहिँ भेस्ट सिस्टम 5.0 को एक्जिक्युटेबल फाइल सेटअप फाइल हुनु पर्यो। त्यो सेटअप फाइल भएपछि त्यसमा चाहिँ हामी जान्छौँ र डबल क्लिक गर्छौँ। हामी यसमा यसरी डबल क्लिक गर्छौँ। डबल क्लिक गरिसकेको छु मैले। अब यो इन्स्टलेसनको प्रोसेसमा छ। Welcome to the VEST system 5.0 setup wizard भन्यो हैन। यसमा नेक्स्टमा क्लिक गर्ने हो। अब यसमा भयो के भनेदेखि चाहिँ यो चाहिँ अब यो अथर हो, अथरको चाहिँ इमेल एड्रेस यो चाहिँ यतिकै रहन दिनुपर्छ हामीले। अर्गनाइजेसन चाहिँ भनेको चाहिँ यो भेस्ट अर्गनाइजेसन हो, भेस्ट टिम हो यो हैन। भेस्ट टिमले यसलाई चाहिँ बिल्ड गरे हो हैन। अब यसमा चाहिँ सिरियल नम्बर टाइप नगरिकन यो इन्स्टल नहुँदो रहेछ। अब यो सिरियल नम्बर हेर्न जानु पर्यो। अब यो सिरियल नम्बर तपाईहरुलाई चाहिन्छ भनेदेखि तपाईहरुले चाहिँ मसँग एकपल्ट चाहिँ सम्पर्क राख्नुपर्ने हुन्छ साथीहरू। अब यो सफ्टवेयरको महत्त्व चाहिँ के भनेदेखि हुन त धेरै साथीहरूले थाहा पाइसक्नु भएको छ। मैले यो टेक्नोटङ्क युट्युब च्यानलमै पनि विभिन्न भिडियोहरू बनाएर अपलोड गरेको छु। फेसबुकमा पनि मैले यो हालेको छु। फेसबुकबाटै धेरै साथीहरूले थाहा पाएर मलाई सम्पर्क गर्नुभएको थियो। अब यो चाहिँ अब सिरियल नम्बर चाहिँ यो हाम्रो म्यानुफ्याक्चर भएको हुनाले गर्दाखेरि यो यसको लाइसेन्स चाहिँ अब हामीले चाहिँ दिएका छैनौँ, दिन पनि सक्दैनौँ। र यसमा चाहिँ अब क्षमा याचना पनि गर्छौँ हैन। अब किनभनेदेखि अब यसमा मेहनत पनि परेको छ। र यसको महत्त्वको कुरा गर्दाखेरि अब यो सफ्टवेयर चाहिँ ले चाहिँ वन नियमावली 2079 को जुन छ नि अनुसूची 9 मा जुन त्यो अनुसूची 9 मा भएको खडा रूखको काठ र दाउराको नेट काठ र दाउराको आयतन कसरी निकाल्ने कुरालाई चाहिँ यो सफ्टवेयरले चाहिँ सहजीकरण गर्छ। यसले छिटो पनि बनाउँछ, यसले डाटाबेस पनि मेन्टेन गर्छ। र यसमा चाहिँ के छ भनेदेखि क्यापेबिलिटीहरू के के छ भनेदेखि यसले चाहिँ हाम्रो एक्सेल सिटमा चाहिँ हाम्रो फाइनल आउटपुटलाई चाहिँ एक्सपोर्ट गर्छ। त्यसमा चाहिँ राख्नलाई सेभ गर्नलाई सहयोग पनि गर्छ। र यो अब हामी यहाँ पासवर्ड हामी टाइप गर्छौँ। मसँग यसको पासवर्ड छ हैन। अब म पासवर्ड हेर्छु यहाँ हैन। म पासवर्ड टाइप गर्छु। साथीहरूलाई पनि पासवर्ड चाहिन्छ भने हामीलाई एकपल्ट सम्पर्क गर्नुहोला। यो चाहिँ तपाईहरुले चाहिँ इमेल एड्रेस पठाउनु भयो भने र तपाईहरुले चाहना गर्नुभयो भने इमेल एड्रेस मार्फतै तपाईले चाहिँ हामीलाई चाहिँ यसको निम्ति चाहिँ अनुरोध गर्नुपर्छ। र त्यसमा हामी चाहिँ यो सेटअप फाइल तपाईहरुलाई सेयर गर्छौँ, त्यो तपाईहरुले डाउनलोड गर्नुपर्छ। डाउनलोड गरेपछि त्यसरी पनि हुन्छ भन्नु खोजेँ मैले। त्यसरी डाउनलोड गरेर तपाईले पेन ड्राइभमा राख्नुहोस् अथवा कम्प्युटरको लोकल हार्ड ड्राइभमा राख्नुहोस् र त्यसलाई डबल क्लिक गरेर अगाडि बढ्दाखेरि यस्तो किसिमको स्क्रिन आउँछ, सेटअप स्क्रिन आउँछ। त्योभन्दा पहिला एउटा नेक्स्ट भन्ने स्क्रिन थियो, त्यो नेक्स्ट भन्ने स्क्रिनबाट चाहिँ यो स्क्रिन आयो। अब यसमा युजर नेममा चाहिँ यही रहन दिनुपर्छ र अर्गनाइजेसनमा चाहिँ यो रहन दिनुपर्छ, भेस्ट टिम भनेर तपाईहरुले टाइप गर्नुपर्ने हुन्छ। र सिरियल नम्बर चाहिँ म तपाईहरुकै अगाडि यो सिरियल नम्बर हाल्छु। हुन त अब यो सिरियल नम्बर त अब हैन अलिकति सिक्रेट कुरा पनि हो हैन। यो सिरियल नम्बर म टाइप गर्दैछु। ल, यसरी मैले सिरियल नम्बर टाइप गरिसकेपछि यहाँ नेक्स्टमा क्लिक गर्नु पर्यो। सिरियल नम्बर मिलेको छ भनेदेखि यस्तो स्क्रिन आउँछ, होइन भनेदेखि इनभ्यालिड भनेर आउँछ। त्यसपछि यहाँनिर तपाईँले चाहिँ एक्सेप्ट गर्नु पर्यो हाम्रो लाइसेन्स एग्रिमेन्टहरू, यस गर्नुहोस्। त्यसपछि नेक्स्टमा क्लिक गर्नुहोस्। अब यो चाहिँ कुनै पनि प्रोफेसनल सफ्टवेयरभन्दा फरक छैन है, एकदमै यो स्ट्यान्ड एलोन सफ्टवेयर हो साथीहरू। त्यसपछि नेक्स्टमा क्लिक गर्नुहोस् अनि इन्स्टलमा क्लिक गर्नुहोस्। अब यो इन्स्टल हुन्छ, यो यतिखेर यस थिच्नुपर्ने हुन्छ। इन्स्टल भइसक्यो। अब यो लन्च गर भन्छ है, फिनिस गऱ्यो भने यो लन्च हुन्छ। लन्च हुँदैछ साथीहरू होइन। यो लन्च भएर यहाँ आएर बसेको छ। यो चाहिँ हाम्रो स्क्रिन भइहाल्यो होइन। अब यसमा चाहिँ पाँचवटा मेनुहरू छन् होइन, there are 5 menus है। अब यो चाहिँ खास गऱ्यो भने यो प्लट कटान हुन्छ नि हाम्रो, कुनै अन्य प्रयोजनको लागि चाहिँ वन क्षेत्र दिएको छ भने त्यहाँ चाहिँ त्यो अन्य प्रयोजन भनेको जुन प्रयोजन हो त्यो प्रयोजनको त्यहाँ कुनै संरचना बनाउनु पऱ्यो भनेदेखि त्यहाँ रुखहरू हटाउनु पर्ने हुन्छ। त्यो एउटा प्लट हुन्छ। त्यो प्लट कटानको निम्ति त्यहाँबाट कति काठ दाउरा निस्किन्छ भनेर मूल्याङ्कन गर्नु, पूर्व मूल्याङ्कन, पूर्व आकलन गर्नु पऱ्यो भने पनि यो सफ्टवेयर युज हुन्छ। अनि राष्ट्रिय वन सरकारद्वारा व्यवस्थित वनको कुनै भागमा सरकारले चाहिँ जस्तो टिसेनबाट भयो अथवा अहिले त वन निगम भन्छ होइन, नेपाल वन निगम, उसले चाहिँ प्लट कटान गर्नु पऱ्यो भनेदेखि त्यो प्लटमा कति रुखहरू छन्, त्यो रुखहरूबाट कति काठ दाउरा आउँछ भन्ने कुराहरू आकलन गर्न पनि यसले सहयोग गर्छ। र यसले चाहिँ 23वटा प्रजाति जुन चाहिँ हाम्रो वन नियमावली 2079 को अनुसूची 9 मा उल्लेख भएको 23वटा प्रजाति, 21वटा प्रजाति चाहिँ अब प्रोपर प्रजाति हो र दुईवटा प्रजाति चाहिँ प्रजाति समूह छ, तराईको विविध र पहाडको विविध भनेर। तराईमा त्यो 21वटा भित्र परेन भने तराई विविध, पहाड हो भनेदेखि त्यो 21वटा भित्र परेन भने पहाड विविध, भनेको हिल मिसेलेनियस, तराई मिसेलेनियस भनेर दुईवटा ग्रुप छ र बाँकी 21वटा चाहिँ इन्डिभिजुअल स्पिसिजहरू छ, छुट्टा छुट्टै स्पिसिजहरू, पृथक स्पिसिजहरू, प्रजातिहरू छन्। 23वटा प्रजातिको लागि यो एप्लाई हुन्छ र यो 23वटा प्रजातिको चाहिँ एबिसी भन्ने तिनवटा प्यारामिटर शर्मा र पुक्कालाले सन् 1990मा अथवा 2046-47 सालतिर यो चाहिँ 23वटा प्रजातिको चाहिँ एलोमेट्रिक इक्वेसन उहाँहरूले बनाउनु भएको थियो। त्यो एलोमेट्रिक इक्वेसनमा भएका एबिसी भन्ने प्यारामिटर युज गरेर र तपाईँहरू चाहिँ त्यो म बाँकी कुराको लागि चाहिँ म तपाईँहरूलाई चाहिँ वन नियमावली 2079 को अनुसूची 9 रिफर गर्न अनुरोध गर्छु। त्यसमा चाहिँ त्यहाँ अब एलोमेट्रिक इक्वेसन दिएको छ, सूत्र दिएको छ, त्यहाँ समीकरण दिएको छ। त्यो समीकरणमा भएका एबिसी भन्ने चाहिँ हरेक प्रजाति पछि फरक हुन्छ। हेर्नुहोस् है, हरेक प्रजाति पछि एबिसी फरक छ। त्यो एबिसी भन्ने प्यारामिटरहरू चाहिँ यसको चाहिँ अब टेस्ट गर्दाखेरि 95% भन्दा बढी यसको चाहिँ शुद्धता छ, एकुरेसी छ, यसको स्ट्रेन्थ चाहिँ मोर देन 95% छ भनेर उनीहरूको चाहिँ शर्मा र पुकालाको 1990मा प्रकाशन भएको एउटा लिट्रेचरमा लेखिएको छ। र मैले यो सफ्टवेयरको विषयमा र मैले त्यो अनुसूची 9 भएको खडा रुखको काठदाउरा आकलन गर्ने, काठदाउराको परिमाण अथवा आयतन आकलन गर्ने, काठदाउराको चाहिँ अब क्युफिटमा र दाउरा चाहिँ चट्टामा आकलन गर्ने विधिको विषयमा चाहिँ सामुदायिक वन अध्ययन केन्द्रबाट प्रकाशन हुने सामुदायिक वन बुलेटिनको 19औं अङ्कमा मैले यो विषयमा विस्तृत व्याख्या गरेर एउटा लेखै प्रकाशित गरेको छु साथीहरू। त्यो लेख पनि तपाईँहरूले चाहिँ रेफर गर्न, त्यो लेखको पनि तपाईहरुले सन्दर्भ लिनको निम्ति म यहाँहरूलाई अनुरोध गर्दछु। त्यसमा पनि मैले लेखेको छु र ठ्याक्कै त्यो अनुसूची 9 को वन नियमावली 2079 को अनुसूची 9 को डिटो छ यो, त्यो अनुसार गरेका छौँ हामीले हैन। अब यसमा चाहिँ एउटा के छ भनेदेखि अब आज चाहिँ 2082 सालको साउन 12 गते भयो, तर 2081 सालमा चाहिँ वन नियमावली संशोधन हुँदाखेरि यो दाउराको चट्टा चाहिँ 79 आउँदाखेरि हामीले बनाएको सफ्टवेयर हो यो, र 81 सालमा दोस्रो पटक वन नियमावली 2079 संशोधन हुँदाखेरि चाहिँ दाउराको चट्टा चाहिँ झिजामिजा कटाउने प्रयोजनको लागि, झिजामिजा है, झिजामिजालाई चाहिँ अब दाउरा नमान्ने भन्ने हिसाबले चाहिँ झिजामिजा चाहिँ आधा हुन्छ भनेर यो सफ्टवेयरबाट अथवा भनौँ न त्यो वन नियमावली 2079 को जुन ओरिजिनल अनुसूची 9 को जुन दाउराको चट्टा निकाल्ने सूत्र छ त्यो सूत्रबाट निक्लिने चट्टा र यो सफ्टवेयरबाट निक्लिने चट्टा चाहिँ त्यो झिजामिजा कटाउने प्रयोजनको निम्ति ठ्याक्कै आधा गर्नुपर्छ। अब चाहिँ त्यो कुरो चाहिँ अब यसमा हामी अब इन्क्लुड गर्दैछौँ, त्यो कुरालाई चाहिँ हामी यसमा अद्यावधिक गर्दैछौँ यो सफ्टवेयरमा पनि हैन। त्यही पनि केही छैन, तपाईँले जति चट्टा दाउरा निस्किन्छ त्यो चट्टालाई चाहिँ तपाईँले चाहिँ 0.5 ले मल्टिप्लाई गरिदिनु भयो भने त्यो आधा घटिहाल्छ। त्यसरी पनि गर्न सक्नुहुन्छ, किनभनेदेखि यसले चाहिँ लास्टमा आउटपुट दिने भनेको एक्सलमा हो। एक्सलमा गएर तपाईँले चाहिँ दाउराको सट्टालाई चाहिँ ठ्याक्कै चाहिँ टोटल गरेर 0.5 ले मल्टिप्लाई गरिदिनु भयो भने झिजामिजा कटिहाल्छ, कुनै गाह्रो कुरो छैन। यद्यपि अब हाम्रो यो कुरो पनि समावेश गऱ्यो भनेदेखि हाम्रो यो सफ्टवेयरको सौन्दर्य बढ्थ्यो, सुन्दरता बढ्थ्यो, यसको चाहिँ महत्त्व, यसको चाहिँ सिग्निफिकेन्स बढ्थ्यो। त्यो कुरा चाहिँ अब हामी चाहिँ यो अब फरेस्टरले मात्रै होइन कि यो यसमा चाहिँ IT एक्सपर्टले पनि यसमा टाइम दिनुपर्ने हुनाले हामीले त्यो गर्न भ्याएको छैनौँ होइन। त्यो कुरो चाहिँ त्यो एउटा चाहिँ छ है। अब यसमा चाहिँ मैले तपाईँहरूलाई चाहिँ के भन्छु भनेदेखि यो सफ्टवेयर चलाउनुभन्दा पहिला एकपल्ट चाहिँ अबाउट भनेर चाहिँ हेरिदिनुहोस् है। यो अबाउट भन्ने ठाउँमा जानुभयो भने तपाईँहरूले के पाउनुहुन्छ भनेदेखि यो सफ्टवेयरको बनाउनलाई कुन कुन रेफरेन्सहरू लिएको छ हामीले होइन। यो सबै रेफरेन्सहरू यो होइन, 1 2 3 4 5 6 7, 1 2 3 4 5 6 7, सातवटा रेफरेन्स। विशेष गरी चाहिँ शर्मा र पुकालाको चाहिँ यो 1990 को भोल्युम टेबललाई हामीले चाहिँ रेफरेन्स मानेका छौँ। अब वन नियमावली 2079, वन नियमावली 2079, त्यसपछि सामुदायिक वन समुदायमा आधारित वन व्यवस्थापनको चाहिँ नेपालमा समुदायमा आधारित वन व्यवस्थापनको अवस्थाको प्रतिवेदन भनेर वन तथा वातावरण मन्त्रालयले 2077 सालमा प्रकाशन गरेको थियो। त्यसलाई पनि हामीले लिएका छौँ, किनकि विभिन्न सन्दर्भका कुराहरू छन् यसमा। त्यसपछि अनि यो सामुदायिक वन महाशाखाले प्रकाशन गरेको सामुदायिक वन स्रोत सर्वेक्षण गाइडलाइन मार्गदर्शनलाई पनि हामीले यसमा चाहिँ आधार लिएका छौँ। त्यसपछि अनि यो वृक्ष सुधार शाखाको त्यतिखेर नामसाप भन्थ्यो, नामसापको TIFSC भन्ने छ, tree improvement and silviculture component, forest silviculture component हो क्यारे, फरेस्ट सिल्भिकल्चर कम्पोनेन्ट, उसले प्रकाशन गरेको गाइडलाइनलाई पनि हामीले आधार लिएका छौँ। त्यसपछि यो LFP भन्ने एउटा प्रोजेक्ट थियो, त्यो प्रोजेक्टबाट एउटा चाहिँ म्यानुअल प्रकाशन भएको थियो, त्यसको पनि हामीले आधार लिएका छौँ। यी आधारका कुराहरू भए, सन्दर्भ हामीले चाहिँ रेफरेन्स कहाँबाट लिएका छौँ भन्ने कुराहरू। अब अथर्स मेसेज भनेर अब यसमा चाहिँ हाम्रो भेस्ट टिमको चाहिँ अथर भनेको आशिष श्रेष्ठ र टङ्कनारायण श्रेष्ठ हो। आशिष श्रेष्ठ भनेको BICT को विद्यार्थी हुन्। म स्वयं भइहालेँ, अब म स्नातकोत्तर छु वन विज्ञानमा र हामी दुईजनाले चाहिँ यो बनाएका हौँ। यसमा चाहिँ अब हामीले यो सफ्टवेयरको परिचयहरू दिएका छौँ। सो यो सफ्टवेयरको चाहिँ क्यापेबिलिटी के के हो भन्ने कुराहरू। यसमा चाहिँ अब मुख्यतः हाइट चाहिँ एकदम महत्त्वपूर्ण कुरा हो। यदि तपाईँहरूले मापन गर्नुभएको हाइट चाहिँ अन्दाज गर्नुभएको छ, अन्दाजिफिकेसन गर्नुभएको छ अथवा अर्गलाइजेसन गर्नुभएको छ भनेदेखि, अकुलरली इस्टिमेट गर्नुभएको छ भनेदेखि भोलि गएर चाहिँ यो कन्भर्सन गरेपछि, कटान मुछान गरिसकेपछि आयतनमा फरक आउँछ। र यो सफ्टवेयर प्रयोग गर्ने धेरै साथीहरूले हामीलाई त्यो गुनासो गर्नुभएको छ, कम्प्लेन गर्नुभएको छ। यो यसबाट निक्लिने आयतन चाहिँ कमै हुँदो रहेछ र काठ चाहिँ दाउरा चाहिँ बढी आएको, कहीँ कम आएको, कहीँ बढी आएको। अब यो चाहिँ के भने गिगो भन्छ साथीहरू है, गार्बेज इन गार्बेज आउट है। तपाईँले जस्तो तथ्याङ्क यसमा फिट गर्नुभयो, जस्तो इनपुट दिनुभयो, त्यस्तै प्रोसेसिङ गरेर यसले आउटपुट दिने हो। त्यसैले गर्दाखेरि चाहिँ साथीहरू के विचार गर्नुहोस् भनेदेखि तपाईँहरूले यसमा चाहिँ तपाईहरुले चाहिँ हाइट चाहिँ शुद्ध नाप्नु पर्यो। अब हाइट शुद्ध नाप्नको निम्ति तपाईले चाहिँ उचित तरिका प्रयोग गरेर पर्याप्त समय लिएर सन्टोक्लिनोमिटरबाट हुन्छ कि अथवा एभरेज लेभलबाट हुन्छ कि अथवा अहिले त अब भर्टेक्स आइसक्यो, ट्रान्सपोन्डर आइसक्यो हैन, यो विधिबाट चाहिँ तपाईले चाहिँ लिनुभयो भनेदेखि पनि यो महत्त्वपूर्ण हुन्छ। अथवा तपाईले चाहिँ प्लट इन्भेन्ट्री नै गर्दाखेरि पनि त्यहाँ भएको रुखहरूमध्ये जति रुखहरू, जस्तो 20वटा रुखहरू छ भने 20वटा रुखमध्ये मेडियन ट्री कुन हो, त्यो मेडियन ट्री छानेर त्यसको हाइट एउटा मात्रै हाइट नापे भयो र अनि त्यसपछि त्यसको चाहिँ एउटा मात्रै डायमिटर नापे भयो हैन। मेडियन ट्री भएपछि अनि जम्मा टोटल ट्रीहरू कति छ त्यसले मल्टिप्लाई गरिदिएपछि भइहाल्छ। त्यसरी पनि गर्दाखेरि हुन्छ। तर हाइट चाहिँ तपाईँहरूले चाहिँ एकुरेटली मेजर गर्नु भएको छैन भनेदेखि ±1 मिटरको फरकमा अथवा त्योभन्दा कम भए पनि हुन्छ, अझ इरर चाहिँ एकदमै कम भएको राम्रो। त्यसरी चाहिँ तपाईँले हाइट मेजरमेन्ट गर्नुभएको छ भनेदेखि तपाईँले कन्भर्सन गर्दाखेरि पनि लगभग लगभग मिल्न आउँछ। 95% भन्दा बढी नै छ यसको शुद्धता भनेपछि यो 95% भन्दा बढी मिल्न आउँछ। 5% मात्रै अब यदाकदा 5%को चाहिँ अशुद्धता, मार्जिन अफ इरर यसमा देखा पर्न सक्छ। त्यसैले गर्दाखेरि म साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भनेदेखि तपाईँहरूले यो सफ्टवेयर प्रयोग गर्दाखेरि हाइट चाहिँ शुद्ध रूपमा मेजरमेन्ट गरेको हुनुपर्छ। तपाईँहरूले हाइट अन्दाज गर्नुभएको छ, अन्दाजिफिकेसन गर्नुभएको छ भनेदेखि यो सफ्टवेयरले पनि दिने आयतन र भोलि कन्भर्सन गर्दाखेरि कटान मुछान गरेपछि आउने आयतन चाहिँ अवश्य पनि फरक पर्छ। यो मैले नै अहिले नै भनिदिन्छु तपाईँहरूलाई हैन। मैले यति कुरा चाहिँ निवेदन गरेँ। यी कुराहरू चाहिँ हामीले यसमा दर्शाएका छौँ। यो एट्रिब्युसन यो छुट्टै कुरा भइहाल्यो। एक्रोनिम्स र क्ल्यारिफिकेसन भनेको छ। यसमा विभिन्न एक्रोनिम्सहरू युज गरेका छौँ, सर्ट फर्महरू युज गरेका छौँ हामीले, संक्षिप्त रूपहरू। यसको चाहिँ पुरा रूप यहाँ दिएको छ साथीहरू, यसलाई ओके गरौँ। अब यहाँनिर डिस्क्लेमर भनेको पनि छ। यो डिस्क्लेमर किन भन्यो भनेदेखि यसमा हाम्रो व्यक्तिगत प्रयास हो, सरकारको कुनै लगानी छैन। यद्यपि सरकारकै जो वन नियमावली 2079 सहजीकरण गर्छ यसले, हामीले कुनै सरकारी तौरबाट कुनै लाभ प्राप्त गरेका छैनौँ। हाम्रो आफ्नै मेहनतले, आफ्नै समय खर्च गरेर, आफ्नै दुःखले हामीले यो सफ्टवेयर बनाएका छौँ, ताकि भानुभक्तले चाहिँ कुवा खनाएको जस्तै हामीले पनि एउटा कुवा खनेको हो। यो प्यासीहरूलाई चाहिँ पानीको दुःख नहोस्, तिर्खालोहरूलाई चाहिँ तिर्खा लाग्दाखेरि पानी पिउन सहिलो होस् भनेर जसरी भानुभक्तले कुवा खने, घाँस बेच्दै आएको पैसाले कुवा खने, त्यस्तै किसिमले हामीले पनि यो त्यही ध्येयले हामीले यो सफ्टवेयर बनाएको हो। कुनै आर्थिक उपार्जन गर्ने उद्देश्यले हामीले यो बनाएको नै होइन। तर यो सफ्टवेयर प्रयोग गर्दाखेरि सबै कुरो वन नियमावली अनुसारै भए तापनि यसलाई चाहिँ नेपाल सरकारले मान्यता नदिएको कारणले गर्दाखेरि नेपाल सरकार र यो फरक कुरा हो। त्यसले गर्दाखेरि यो चाहिँ तपाईँहरूले चाहिँ आफ्नो रिस्कमा, आफ्नै जोखिममा प्रयोग गर्नुहोला। प्राविधिक रूपले यो ठिक छ, तर कानुनी रूपले चाहिँ तपाईँहरूले आफ्नै जोखिममा प्रयोग गर्नुहोला साथीहरू है। यो भन्न चाहन्छु हैन। म तपाईँहरूलाई भेस्ट टिमको तर्फबाट हैन यही कुरा हामीले यहाँ यो डिस्क्लेमरमा राखेका छौँ। ओके गरौँ। अब हामीले चाहिँ यो गाइडलाइन पनि राखेका थियौँ। अब त्यो गाइडलाइन त किन चाहियो, अब गाइडलाइन थियो पहिला र त्यो हाम्रो चाहिँ ड्राइभमा छ, तर यो भिडियो भइसकेपछि त्यो गाइडलाइन पनि किन चाहियो र तपाईँहरूलाई। अब मैले अबाउटको विषयमा सकेँ कुरा, अबाउट मेनु, किनकि तपाईँहरूले आफूले चलाउने सफ्टवेयर कसरी बनाएर छ भन्ने कुरो बुझ्नै पर्ला, त्यो बुझ्नुभयो होला। अब त्यसो भए अब जेनरलमा जाउँ। सुरुको मेनु भनेको जेनरल भन्ने मेनु। यो जेनरल मेनु भनेको चाहिँ प्लट इन्फर्मेसन इन्ट्री गर्ने ठाउँ हो। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, enter the general details of your plot. Plot भनेको तपाईँको कटान प्लट हुनसक्छ, फेलिङ प्लट हुनसक्छ, तपाईँको त्यो पेरियोडिक ब्लकको अथवा कुनै त्यो एनुअल कुप हुनसक्छ तपाईँको हैन। यो कुराहरू चाहिँ यो प्लट भनेको त्यो हो। अनि फेरि यो चाहिँ त्यही प्रदेश, त्यही सामुदायिक वन, त्यही जिल्ला, त्यही सामुदायिक वन, त्यही वन, त्यही प्लट हुँदासम्म यो डाटा चेन्ज हुँदैन, यो यथावत रहन्छ। जब अर्को वन अथवा अर्को प्लटमा, त्यही वनको पनि जब हामी अर्को प्लटमा जान्छौँ नि, त्यसपछि यहाँनिर प्लट नम्बर चेन्ज हुन्छ, ह्यामर अब चेन्ज छ भने चेन्ज गर्नु पर्यो, त्यतिखेर चाहिँ यो बल्ल चेन्ज हुन्छ। तर एउटै प्लटको लागि चाहिँ यो इन्फर्मेसन चेन्ज हुँदैन, यसलाई हामीले चलाउनु पर्दैन। एकपल्ट इन्ट्री गरिसकेपछि यो इन्फर्मेसनहरू, यहाँका इनपुटहरू, डाटाहरू, भ्यालुहरूलाई हामीले चेन्ज गर्नु पर्दैन। हामीले केवल डाटामा मात्रै गयो हुन्छ। डाटामा त अब रुख वाइज डाटा हो, यो ट्री वाइज डाटा हो हैन।
ट्री मेजरमेन्ट गरेका हुन्छौँ हामीले। यहाँ भनेको छ data, enter the tree data भनेको छ। अब यो इन्डिभिजुअल ट्रीको डाटा हो यसमा है, जसको हामीले चाहिँ भोल्युम आकलन गर्दैछौँ। यो कुरा भयो यहाँ है। अब त्यसपछि अब फेरि हेर्नुहोस् है, जेनरल मेनु यो इम्टी छ भनेदेखि, यो फिल्डहरू इम्टी छ भनेदेखि तपाईँले चाहिँ डाटा मेनुमा डाटा भरेर पनि काम लाग्दैन, एनालाइसिस नै हुँदैन। किनकि यहाँ एनालाइसिस अब यहाँ थिच्यो भने के हुन्छ हेर्नु त, enter the general or data field, either the general or data fields are empty भनेको यो जेनरल फिल्ड अथवा चाहिँ डाटा फिल्डहरू इम्टी छ, खाली छ, त्यो हुनाले हुँदैन भनेर भनेको यो। त्यो हुनाले चाहिँ यो अब सफ्टवेयरमा हामीले त्यो डिजाइन गरेकै छौँ होइन। त्यो इन्जिनियरिङ त्यस्तो किसिमको इन्जिनियरिङमा पनि यो इरर कन्ट्रोल मेथड पनि हामीले यसमा इन्क्लुड गरेकै छौँ। त्यो हुनाले एकदम पुरा भरपर्दा हुन्छ, विश्वास गर्दा हुन्छ यसलाई होइन। अब जेनरल डाटामा अब तपाईँले चाहिँ यहाँनिर यसरी माउस जुन बक्समा तपाईँले इन्फर्मेसन इनपुट गर्नुहुन्छ नि, त्यहाँनिर तपाईँले चाहिँ माउस यसरी लगाएर मात्र देखाइदिनु भयो भनेदेखि त्यहाँ के लेख्ने भन्ने कुरो तपाईँलाई चाहिँ यहाँ देखाइरहेछ। जस्तो यहाँनिर प्रोभिन्स भनेर आयो, select the province name from the drop down list भन्यो। यहाँ हामीले 7वटा प्रोभिन्सको नाम राखेका छौँ। तर यसमा चाहिँ के छ भनेदेखि अब 2079 सालमा चाहिँ कोशी प्रदेशको नामाकरण भएको थिएन कि, प्रदेश नम्बर 1 भन्थ्यौँ हामी, नामाकरण भएको थिएन त्यतिखेर बनाएको। यो कुरालाई हामीले चाहिँ यसमा अपडेट गर्न बाँकी छ। यो कुरो अब IT एक्सपर्टको चाहिँ समयमा भर पर्छ होइन। त्यो कुरो मैले गरेँ यहाँहरूलाई। अब योभन्दा पहिला तपाईँले चाहिँ तपाईँको चाहिँ यो कर्सर कहाँ कहाँ पुगे हुनसक्छ। अब सुरुदेखि गर्नु पऱ्यो भने तपाईँले यहाँ न्यू डाटामा क्लिक, यहाँ चाहिँ बटनमा चाहिँ तपाईँले प्रेस गर्नुपर्छ। यहाँ के भन्यो हेर्नुहोस् त, होभर गर्दाखेरि के भन्यो, click here to add new data, नयाँ डाटा जस्तो नयाँ प्लटको इन्फर्मेसन हाल्नु पऱ्यो भने तपाईँले यहाँ क्लिक गर्ने हो। यहाँ क्लिक गरेपछि यहाँनिर कर्सर आएको छ, यहाँ ड्रप डाउन लिस्ट भएको हुनाले यहाँ कर्सर देखिँदैन। तपाईँले चाहिँ जस्तो भनौँ न बागमती प्रदेश हो भने बी क्लिक गर्दै जानुहोस्। अब बागमती प्रदेश होइन, जस्तो अब जस्तो लुम्बिनी प्रदेश हो भने यल क्लिक गर्नुहोस् होइन। त्यसै गण्डकी प्रदेश हो भने जी क्लिक गर्नुहोस्, त्यसपछि सुदूरपश्चिम हो भने यस क्लिक गर्नुहोस् होइन। अब कुन चाहिँ हो, अब तपाईँले बी गर्नुभयो भने बागमती आउँछ। अब यहाँनिर हेर्नुहोस् त, यहाँ पनि अब होभर गर्दाखेरि चाहिँ तपाईँले चाहिँ त्यहाँ कसरी डाटा इनपुट गर्ने भन्ने कुरा यहाँ देखाइरहेछ। तपाईँलाई इन्स्ट्रक्सन चाहिँ यो पपअप मेनुले दिइहाल्छ हेर्नुहोस् है। त्यसले गर्दाखेरि हामीले चाहिँ त्यो भेस्ट गाइडलाइन चाहिँ राखेको छैनौँ यसमा। भेस्ट गाइडलाइन राख्न अब के त्यो अब भारी मात्रै हुन्छ, त्यो हाम्रो यो गुगल ड्राइभमा भारी मात्रै हुन्छ, त्यो हुनाले हामीले त्यो राखेको छैनौँ। यहाँनिर माउस होभर गर्नुभयो भने यहीँ तपाईँलाई भनिहाल्छ, त्यहीँबाट सिकिहाल्नुहुन्छ, सकिहाल्नुहुन्छ तपाईँहरूले है। यो अब म एउटा मात्रै डाटा इन्ट्री गर्छु, तपाईँहरूलाई चाहिँ एउटा सालको डाटा र एउटा खयरको डाटा इन्ट्री गर्छु है, किनकि खयर विशेष अवस्थाको प्रजाति हो। खयरको चाहिँ सबै चिजहरू प्रयोग हुन्छ र सालको एउटा तथ्याङ्क, सालको एउटा रुखको र खयरको एउटा रुखको चाहिँ हामी यहाँ डाटा एनालाइसिस गरेर एक्सपोर्ट गरेर तपाईँहरूलाई देखाउनेछौँ। अब डिस्ट्रिक्टको हकमा चाहिँ अब कुन चाहिँ जिल्ला हो, बागमती प्रदेशको कुनै एउटा जिल्ला, जस्तो चितवन राख्नुहोस्, चितवनको निम्ति सी टाइप गरे पनि हुन्छ यहाँ हुन चाहिँ होइन। चितवन मैले सी क्लिक गरेको, टाइप गरेको, चितवन आइहाल्यो होइन। अब तपाईँले चाहिँ ट्याब गर्दै जानुभयो भने कि तपाईँको कर्सर आफै तल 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 जान्छ होइन। यहाँ चाहिँ के हो, यो डिभिजन वन कार्यालयभित्रको हो कि अथवा चाहिँ वन संरक्षण क्षेत्र, जस्तो बरन्डा भारभित्रको चाहिँ हो भनेदेखि फरेस्ट प्रोटेक्सन एरिया बरन्डा भार भनेर यहाँ लेख्नु पऱ्यो होइन, बरन्डा भार भनेर लेख्नु पऱ्यो होइन। यहाँनिर बरन्डा भार भनेर लेखौँ ल, जस्तै यहाँनिर चाहिँ बरन्डा भार भनेर लेख्नुभयो तपाईँले है। अब डिभिजन फरेस्ट अफिसको चाहिँ हो भनेदेखि यहाँ तपाईँले चाहिँ चितवन भनेर लेख्नु पर्थ्यो है। ट्याब गर्नुहोस्। अब सब डिभिजन बरन्डा भारै भए पनि त एउटा सब डिभिजन चाहिँ हेर्ला, ठिकै छ ल, बरन्डा भार अहिले नगर्नु, तपाईँहरूले किन कन्फ्युज बनाएर आउनु अहिले होइन। चितवनै भनेर टाइप गरौँ यहाँ है, चितवन भनेर टाइप गरौँ, ट्याब गर्दै जाउँ। Sub division Rapti, Rapti sub division, Rapti पनि होइन, कालिका सब डिभिजन होला सायद, कालिका जस्तो लाग्छ, उदाहरणको लागि मात्रै साथीहरू। रापती, रापती ड्यास गरेर वडा नम्बर लेखिदिनुहोस्, रापती 2 ल। फरेस्ट नेम चाहिँ जस्तो फरेस्ट नेम चाहिँ फरेस्ट नेम के राख्ने? ल बागेश्वरी, ल मानौँ उदाहरण मात्रै है साथीहरू, फेरि बागेश्वरी। अब कस्तो खालको वन हो त? सामुदायिक वन हो भनेदेखि तपाईँले सी टाइप गरेर जानुहोस्, कोलाबोरेटिभ फरेस्ट आयो, फेरि सी टाइप गर्नु, कमर्सियल रिजर्भ फरेस्ट आयो, फेरि सी बल्ल कम्युनिटी फरेस्ट आयो। अब चाहिँ ठिक छ। यसो गर्नुहोस्। अब यहाँनिर होभर गर्नुहोस् भनेर मैले भनिरहिनँ, यहाँनिर लेखेकै छ है। यहाँ अब ब्लक नम्बर लेख्ने, अब 1 नम्बर ब्लक हुनसक्छ, 2 नम्बर, कति नम्बर ब्लक हो त्यही हाल्नुहोस्। मानौँ 2 नम्बर ब्लक हो, प्लट नम्बर 1, 1 नम्बरबाटै सुरु हुन्छ होइन। ह्यामर चाहिँ तपाईँको अब यो प्लट कटान हो भनेदेखि ह्यामर अब हान्नु पऱ्यो। वन विकास 120 का भनेको यो अब छपान टाँचा भयो होइन, काट्ने टाँचा। मार्किङ कलर यहाँनिर तपाईँले चाहिँ होभर गर्नुभयो भने कसरी लेख्ने भन्दाखेरि ग्रिन ब्लू भनेर टाइप गर्ने है, रेड भनेर टाइप गरेँ मैले। फिस्कल इयर चाहिँ यहाँ यसरी माउस राख्नु भयो भने कसरी लेख्ने हेर्नुहोस् है। अब तपाईँले यहाँ भनेअनुसार टाइप गर्नु भएन भने फेरि यसले चाहिँ प्रब्लम दिन्छ, फेरि मान्दैन। फेरि 2079-80 है, 2079 स्ल्यास सरी स्ल्यास 080 है, 79-80 नभनौँ, अब 81-82 गरौँ न। अब 81/082 यो भयो। अब यहाँनिर कसरी डेट टाइप गर्ने हेर्नुहोस् है त। अब डेट मार्किङ डेट छपान गरेको दिन, छपान मिति 79/6/15 भनेको स्ल्यास दिनुपर्ने रहेछ यसमा है। YYYY MM DD त्यो बिचमा स्ल्यास राखेर होइन। जस्तो 2081 साल 12 महिना 7 गते छपान गरेर रहेछ। ल यो चाहिँ प्लट इन्फर्मेसन भयो, त्यो प्लटमा छपान गरेको मिति भयो यो। अब यो त्यही प्लटमा नै काम हुने भयो, अर्को प्लटमा काम नहुने भयो भनेदेखि यो इन्फर्मेसन चाहिँ अब कतिवटा ट्री छ त्यसमा, 50वटा ट्री हुनसक्छ, 100वटा ट्री हुनसक्छ। 100वटा ट्रीको डाटा इन्ट्री गरुन्जेलसम्म, एनालाइसिस गरुन्जेलसम्म यो जुन जेनरल मेनुको यो जुन इनपुट हुन्छ डाटाहरू भ्यालुहरू चेन्ज हुँदैन। अब त्यसो भए अब डाटामा जाउँ, इन्डिभिजुअल ट्री अब हामीले चाहिँ टाइप गर्नु पऱ्यो। अब यहाँ कहाँ कहाँ गएर कर्सर बस्या हुनसक्छ। यहाँनिर न्यू डाटामा गर्नुभयो भने कर्सर यहाँ आउँछ है, सुरुमा आयो कर्सर। त्यसपछि यहाँनिर तपाईँले 1 टाइप गर्नुभयो, छपान नम्बर पनि एकै होला। ल कोअर्डिनेट चाहिँ यो चाहिँ तपाईँले चाहिँ जिपिएसले त्यो रुखको कोअर्डिनेट दिनु भएको छ भनेदेखि त्यो लेख्नु पर्छ, होइन भने पनि तपाईँले केही न केही अङ्क लेखिदिनुपर्छ यसमा, होइन भनेदेखि यसले चाहिँ मान्दैन, एनालाइसिस गर्न मान्दैन। त्यो हुनाले चाहिँ 6 अङ्कको। अब अहिले त जनरली जिपिएस त चलाउने नै भइसकेको छ मान्छेहरूले, हरेक ट्रीको जिपिएस पोइन्ट लिएरै चाहिँ छपान गरिन्छ होइन। त्यसैले गर्दाखेरि यहाँनिर चाहिँ यस कोअर्डिनेट जस्तो यो 6 अङ्कको हुन्छ, जस्तो 29 43 23 होला, यो अब काल्पनिक होइन, 6 अङ्कको। Why coordinate 7 अङ्कको हुन्छ, जस्तो 30 32 32 7, यो चाहिँ अब 7 अङ्कको भयो। स्पिसिज मैले सालको गर्छु भनेको थिएँ है। अब यहाँनिर किन मैले ट्याब गरेँ, तर यहाँ चाहिँ ड्रप डाउन लिस्ट भएको हुनाले ड्रप डाउन लिस्टबाट सेलेक्ट मात्रै गरेँ। यसमा 23वटा प्रजाति राखेका छौँ साथी हामीले, 21वटा चाहिँ इन्डिभिजुअल प्रजाति, 2वटा चाहिँ सामूहिक प्रजाति, ग्रुप स्पिसिज है। मैले यो विषयमा तपाईँहरूलाई अघि नै भनिसकेको छु। अब यसमा चाहिँ तपाईँले चाहिँ सोरे रोबस्टा साल गर्ने हो भने यस दाब्नुहोस्, सिमवाली चाहिँ चिलाउने आयो, फेरि गर्नुहोस् त सोरे रोबस्टा साल सखुवा आयो होइन, ट्याब गर्नुहोस्। अब त्यो विथ ब्रान्च विदाउट ब्रान्च भनेर चाहिँ है, हेर्नुहोस् है। अब यो कहिलेकाहीँ हामीले रुखमा लोपिङ गरेर एउटै हाँगा हुँदैन, त्यस्तो बेलामा चाहिँ हाँगाको आयतन निकाल्न औचित्यपूर्ण हुँदैन, त्यो चाहिँ अब लजिकल पनि हुँदैन। त्यस्तो बेलामा विदाउट ब्रान्च भनिदिने। कहिलेकाहीँ चाहिँ ढलिसकेको हुन्छ, ढलिसकेको बेलामा त्यसमा चाहिँ मान्छेहरूले चाहिँ लोपिङ गरेर हाँगाहरू काटेर दाउराको लागि घाँसको लागि लैसकेको हुन्छ, त्यस्तो बेलामा नि विदाउट ब्रान्च भनेर भनिदिनुहोस्। तर यदि हाँगा एकदमै झप्पै छ, राम्रै छ, हाँगा कुनै पनि काटेको छैन, तपाईँले मेजरमेन्ट गर्दाखेरि है, फेरि अरू बेला होइन, मेजरमेन्ट गर्दाखेरि चाहिँ हाँगा टन्नै छ, त्यसमा हाँगा हुनुपर्ने जति हाँगा हुनुपर्ने हो त्यति छ भनेदेखि त्यो विथ ब्रान्च गरिदिने। हाँगा एउटा दुईवटा मात्रै छ भनेदेखि विदाउट ब्रान्च गर्दाखेरि फरक पर्दैन। र अनि अर्को कुरो ढलापडा छ भनेदेखि विदाउट ब्रान्चै गरिदिनुहोस्। ढलापडा ढलिसकेको रुखको चाहिँ तपाईँले मेजरमेन्ट गर्नुहुन्छ, छपान गर्नुहुन्छ, मार्किङ गर्नुहुन्छ भनेदेखि विदाउट ब्रान्च चाहिँ गरिदिनुहोस् है। ल मैले चाहिँ अब यो ढलिसकेको भन्ठाने मैले है। अब यसमा जाउँ, DBH of the tree. DBH of the ट्रीमा चाहिँ जस्तो मैले नियमावलीमा 60 सेन्टिमिटरको उदाहरण दिएको छ, मैले 60 सेन्टिमिटर टाइप गरेँ।
यहाँनिर 60 सेन्टिमिटर, यो सेन्टिमिटरमा टाइप गर्नु साथीहरू, enter the DBH of the tree in centimeters भनेको छ, आइरहेछ यहाँ। अब यो 60 हान्ने बित्तिकै यहाँनिर यो चाहिँ अटो जेनेरेटेड है, अटो जेनेरेटेड डिबिएच क्लास भन्छ यो होइन, आफै आउँछ। डिबिएच क्लास चारवटा डिबिएच क्लास छ नि त, चारवटा पाँचवटा कतिवटा मेच्योर ट्री रहेछ। यो पनि अटो जेनेरेटेड हो, यो अटो जेनेरेटेड डेभलपमेन्ट स्ट्याटस भन्छ यसलाई होइन। Height of the tree 25 meter राखौँ र अनि हाइट अफ the tree चाहिँ फेरि मिटरमा राख्नुपर्छ साथीहरू। हेर्नुहोस् त यहाँ enter the height of the tree in meters भनेको छ होइन। अब मिटरमा हामीले 25 मिटरमै नाप्नु पऱ्यो, जङ्गलमा मिटरमै नाप्नु पऱ्यो हामीले होइन। त्यसपछि अनि ट्याब गरेर अब select tree class, drop down लिस्टबाट select गरे पनि हुन्छ, तपाईँले टाइप गरे पनि हुन्छ होइन, फरक पर्दैन। टाइप गर्दाखेरि तपाईँले 1 2 3 4 भन्दा अरू अङ्क चाहिँ टाइप गर्नु पाउनुहुन्न, त्योभन्दा बरु सेलेक्ट गरेको राम्रो हुन्छ। त्यो हुनाले सेकेन्ड क्लास भनेर हामी सेलेक्ट गरौँ, जसमा चाहिँ 50 देखि 70% टिम्बर आउँछ है। अब हाम्रो डाटा इन्ट्री भयो। यो जङ्गलको, यो वनको, यो बागेश्वरी भन्ने वनको चाहिँ ब्लक नम्बर 2 मा 1 नम्बर प्लटको चाहिँ जुन प्लट कटान गर्न खोजेको छ, त्यो जति पनि त्यहाँ कटान गरिन्छ त्यसलाई 1 नम्बर प्लट भनेर दिँदाखेरि त्यो 1 नम्बर प्लटमा भएको रुखहरू हामीले यहाँ इन्ट्री गऱ्यौँ। यो एउटा रुख चाहिँ मैले उदाहरण दिएँ होइन। यस्तै गरी तपाईँले हजारौँ 500 कति चाहिन्छ गर्नुहोस् होइन, यसमा कुनै सीमा नै छैन। अनि त्यसपछि अब यति गरिसकेपछि अब काम के हुन्छ भनेदेखि अब यसमा चाहिँ यहाँ टाइप गर्ने बित्तिकै एक्सेल जस्तो उतातिर चाहिँ भोल्युम क्यालकुलेसन गर्ने खालको चाहिँ होइन। फेरि हेर्नुहोस् यहाँ चाहिँ किनभनेदेखि यहाँ प्रजाति छनौट गर्नु परेको छ, अनि गर्नु परेको छ। अब एनालाइसिस गर्दाखेरि त्यही हुनाले गर्दाखेरि चाहिँ बल्ल अनि एनालाइसिसमा गएर हामीले एनालाइसिसमा यहाँ क्लिक गर्नुभयो भने click here to calculate all the parameters भनेको अल the parameter भनेको सबै मानहरू क्यालकुलेट गर्नु पऱ्यो, भ्यालुहरू निकाल्नको निम्ति यहाँ तपाईँले चाहिँ प्रेस गर्नु पऱ्यो, क्लिक गर्नु पऱ्यो है। गेट the insights भनेको तपाईँको त्यो रुखको चाहिँ आन्तरिक जुन भ्यालु छ नि थाहा पाउने ठाउँ हो यो चाहिँ होइन। यहाँ एनालाइजमा क्लिक गर्ने बित्तिकै सकियो। अब क्लिक गर्नुहोस्, आयो होइन। अब यो ब्रान्च भोल्युम रेसियो आएन, 0। किन त भन्दाखेरि हामीले विदाउट ब्रान्च भनेका छौँ। हेर्नुहोस् है यतापट्टि अब यहाँनिर विथ ब्रान्च भयो भए के हुन्थ्यो, एनालाइसिसमा अर्कै आउँथ्यो, यी ब्रान्च भोल्युम रेसियो आयो फेरि होइन। अब फेरि डाटामा जानुहोस्, विदाउट ब्रान्च गर्नुभयो र एनालाइसिसमा जानुभयो भने के हुन्छ, एनालाइज गर्नुभयो भने ब्रान्च भोल्युम रेसियो नआएपछि ब्रान्चले दिने आयतन आउँदैन, दाउराको परिमाण अलिक घट्छ। अब यो डाटामा जाँदाखेरि तपाईँले चाहिँ विथ ब्रान्च गर्नुभयो भने दाउराको परिमाण बढ्छ, विदाउट ब्रान्च गर्नुभयो भने दाउराको परिमाण घट्छ है। यो कुरो भयो। त्यो टप डायमिटर मात्रै बाँकी रहन्छ। त्यो top diameter, top 10 centimeter diameter जुन टुप्पाको भाग हुन्छ त्यसले दिने दाउराको मात्रै यसले आयतन दिन्छ, तर ब्रान्चबाट दिने आयतन चाहिँ यसले दिँदैन फेरि है। यो कुरो भयो। एनालाइसिसमा गयो, 0 नै भयो। अघि हामीले किनकि विदाउट ब्रान्च भनेको थियौँ, ढलापडा मानेर गरेका थियौँ हामीले। यो आयो। अब यो आउनु त आयो, अब यो यसलाई चाहिँ कता राख्ने त भन्दाखेरि यसलाई यो डाटालाई त व्यवस्थापन गर्नु पऱ्यो, यो टेबलमा पुर्याउनु पर्छ। यो टेबल मेनुमा चाहिँ हामीले पुर्याउनु पर्छ। त्यो हुनाले यहाँ चाहिँ एड टु टेबल भनेको छ, यहाँ क्लिक गर्नुभयो भनेदेखि यहाँ चाहिँ हराउँछ। ओके गर्नुहोस्, यहाँ टेबलमा चाहिँ गएर भइसकेको छ। यसलाई हेर्नुहोस्, वान डाटा एडेड भनेर आयो है। यसरी चाहिँ आउँछ। अब यसमा चाहिँ छ यो है। अब यहाँ लास्टसम्म तपाईँलाई देखाउनलाई चाहिँ अब गरे मात्रै हो, तर यो सबै कुरो छ यसमा, जति पनि फिल्डहरू छ सबै छ यसमा, सबै चिजहरू यहाँनिर आउँछ होइन। एउटा डाटा भयो। अब तपाईँले चाहिँ यसलाई गल्ती भयो, यो त मिस्टेक भयो भन्ने लाग्यो भने तपाईँ रिमुभ the रो गर्नु, यहाँनिर यसरी सेलेक्ट गरेर रिमुभ the Roma click गर्नुभयो भनेदेखि एकपल्ट सोध्छ उसले, यस गर्नुभयो भने अब यो हट्छ, नो गर्नुभयो भनेदेखि हट्दैन होइन। क्लिन टेबल, यो टेबलै पुरै फालिदिनु पऱ्यो। जस्तो पुरानो डाटा छ भनेदेखि त्यसलाई चाहिँ हटाएर पुरा नयाँ डाटा टाइप गर्नु पऱ्यो भनेदेखि पुरै टेबलै फालिदिनु पऱ्यो भनेदेखि क्लिन टेबल गर्ने। Are you sure to clean the table भनेर सोध्यो। अब हो भनेदेखि यस गर्नु, छैन भनेदेखि नो गरिदिनु। अहिले त नो गरौँ न हामी होइन। अनि एक्सपोर्ट टेबल गर्ने। अब यो टेबल अब अहिले एक्सपोर्ट नगरौँ, यहाँनिर अरू पनि थपौँ होइन। अब त्यही प्लटको अब एउटा खयरको रुख पनि भेट्यो हामीले भनौँ, त्यसको चाहिँ 56 नम्बर 2 भयो। मैले यो न्यू डाटा किन नगरेँ भनेदेखि यहाँनिर अब यो चेन्ज गर्न अलि टाइम लाग्छ, त्यो हुनाले, किनकि यो यसै पनि काल्पनिक हो।
त्यसले गर्दाखेरि यहाँनिर 2 गरेँ मैले है, 2 नम्बर चाहिँ नि ऊ भयो 56 नम्बर। अब अलिकति मात्रै चेन्ज गरेँ मैले, उदाहरण दिए त हो तपाईँहरूलाई, सरी। 29 43 23 24 गरौँ, यो 25 27 गरौँ न, 29 गरौँ ल, 27 होइन 31 गरौँ ल होइन, अलिकति फरक त परिहाल्छ नि रुखको चाहिँ लोकेसन होइन। खैर भनेको छ अब एकेसिया क्याटेचु होइन, एबिच पिन्ड्रो आयो, फेरि दाबेँ, यसलाई दाबेँ, फेरि गर्दाखेरि एकेसिया क्याटेचु खैर भनेर आयो। त्यो बेलामा यो गरिदिनुहोस् होइन। अब यसमा चाहिँ विथ ब्रान्च गरे पनि विदाउट ब्रान्च गरे पनि केही मतलब छैन यसमा चाहिँ है। खैरको चाहिँ दाउराको परिकल्पना गर्दैन, वन नियमावलीले पनि गर्दैन, हाम्रो यो सफ्टवेयरले पनि गर्दैन। खैरको चाहिँ भोल्युम यसले चाहिँ जति स्टेम भोल्युम हुन्छ त्यसलाई चाहिँ नेट भोल्युम मान्छ, यसले दाउरा क्यालकुलेट गर्दैन। दाउराको आयतन घटाएर चाहिँ यसले चाहिँ त्यो काठको आयतन निकाल्ने पनि होइन। खैरको हकमा चाहिँ विशेष अवस्था छ, खैरलाई चाहिँ खैरको जुन स्टेम भोल्युम छ त्यसलाई नै नेट भोल्युम कायम गर भनेर नियमावलीले भनेको हुनाले गर्दाखेरि हाम्रो यो सफ्टवेयरले पनि खैरको हकमा छुट्टै बिहेभियर गरेको छ, यसमा छुट्टै व्यवहार गर्छ यसले है। त्यसले गर्दाखेरि चाहिँ यो विथ ब्रान्च विदाउट ब्रान्च जेसुकै गर्नुहोस्, ब्रान्चसँग मतलब राख्दैन यसले, दाउरा भनेको यसमा परिकल्पनै गरेको छैन। त्यसैले गर्दाखेरि जे राख्नुहोस् विथ ब्रान्चै गरिदिनु भयो भने पनि। अब त्यसपछि अनि यहाँनिर यो 55 राखौँ ल, भनौँ 55 राखौँ। अरू त यो आफै आएको हो। अब यो हाइट चाहिँ टाइप गर्नुपर्छ तपाईँले। अब हाइट चाहिँ ल तपाईँले 20 टाइप गर्नुभयो, 20 हाइट चाहिँ तपाईँले 20 गर्नुभयो, 20 गर्नुभयो, 20 मिटर गर्नुभयो। र तपाईँले चाहिँ यो क्वालिटी चाहिँ थर्ड क्लास राख्नुभयो भनेदेखि यो खैरको डाटा भयो। अब एनालाइसिसमा जानुहोस्, यहाँ क्लिक गर्ने मात्रै काम त हो नि। अब यहाँ क्लिक गर्नुहोस् त है, ब्रान्च भोल्युम रेसियो 0.4 आयो, तर फाइरोड आएन नि, हेर्नुहोस् है फाइरोड आएन। ब्रान्च भोल्युम रेसियो चाहिँ हामीले यहाँ विथ ब्रान्च गरेको हुनाले ब्रान्च भोल्युम रेसियो निकाले हो यसले होइन। तर पनि यो यसको आधारमा यहाँ ब्रान्च यो फाइरोड भोल्युम निकाल्दैन। यहाँ हेर्नुहोस् है, यहाँ टोटल स्टेम भोल्युम जति छ त्यति नै मान्नुपर्छ नेट भोल्युम भनेको छ। क्युबिक मिटरमा दाजौँ, यो त अब यो त क्युफिटमा आइरहेछ, घनफिटमा आइरहेछ, यो चाहिँ घनमिटरमा आइरहेछ होइन। यो वन नियमावली तपाईँहरूले चाहिँ खैरको हकमा त्यहाँनिर अलिक ध्यान दिएर पढ्नु होला। त्यहाँनिर चाहिँ यो कुल त्यो काण्डको आयतन स्टेम भोल्युमलाई नै नेट भोल्युम मान्छ। हेर्नु त यो र यो बराबर हुनुपर्छ क्या त्यस्तो बेलामा। दाउराको आयतन यसले परिकल्पना गर्दैन, त्यो हुनाले 0 0 आइरहेछ। अब यो 0.4 चाहिँ यो अघि पनि भने मैले यहाँ विथ ब्रान्च भनेको हुनाले हो, विदाउट ब्रान्च भने भए हेर्नुहोस् है त, विदाउट ब्रान्च भने हुनाले हेर्नुहोस् है त के हुन्छ यतिखेर हेरौँ है त, एनालाइज गरौँ। विदाउट ब्रान्च भन्दाखेरि चाहिँ ब्रान्च भोल्युम रेसियो 0 आउने हो, भोल्युम चाहिँ उति नै आउँछ हेर्नुहोस् है। एकपल्ट फेरि हेरौँ त, 1.699312 हेर्नु त। अब विथ ब्रान्च गरौँ त, एनालाइसिसमा जाउँ, 1.699312 भनेपछि फरक पऱ्यो त, ब्रान्च छ छैन त्यसले फरक पार्दैन भनेपछि ब्रान्चसँग यसले कुनै रिलेसनै राख्दैन। ब्रान्च भोल्युम रेसियो चाहिँ निकालिदिन्छ ब्रान्च छ भनेदेखि होइन, तर ब्रान्चलाई चाहिँ उसले चाहिँ दाउरा ब्रान्चबाट दाउरा ब्रान्च पनि उसले चाहिँ प्रयोग गर्ने हिसाबले होला, तर दाउराको चाहिँ आयतन यसमा क्यालकुलेट गरेको छैन। तर नियमावलीले चाहिँ के भन्छ भनेदेखि कुल काण्ड आयतनलाई नै खुद काठको आयतन मान भन्छ। अब यो चाहिँ क्युबिक मिटरमा भयो, यो चाहिँ क्युबिक फिटमा भयो, यति त फरक हो नि। अब यसमा अरू पनि प्यारामिटरहरू छ। अब यसको चाहिँ क्षमता के छ भनेदेखि यसले चाहिँ ब्रान्च भोल्युम रेसियो क्यालकुलेट गर्छ, बार्क रेसियो क्यालकुलेट गर्छ होइन, 10 centimeter top diameter volume ratio calculate गर्छ, स्मल टिम्बर कति आउँछ, लार्ज टिम्बर कति आउँछ त्यो पनि क्यालकुलेट गर्छ। यहाँ देखिन्छ हेर्नुहोस् है होइन, यहाँ स्मल टिम्बर भनेको टप डायमिटर 10 सेन्टिमिटरदेखि लिएर 20 सेन्टिमिटर टप डायमिटरको बिचकोलाई चाहिँ स्मल टिम्बर भन्दो रहेछ। अब बिग टिम्बर भनेको चाहिँ के रहेछ त? बिग टिम्बर भनेको चाहिँ 20 सेन्टिमिटरभन्दा बढी टप डायमिटर भएको काठलाई चाहिँ के भन्छ, बिग टिम्बर भन्दो रहेछ है। यो पनि हामीले त्यो शर्मा र पुकालाको त्यो 1990 को त्यो दस्तावेजलाई हामीले पूर्ण रूपमा उपयोग गरेका छौँ, यसमा प्रयोग गरेका छौँ। अब यो भयो है साथीहरू, एनालाइज भइसक्यो। अब यसलाई चाहिँ हामीले टेबलमा त पठाउनु पर्यो। एड टु टेबल गरौँ। एड टु टेबल गर्दाखेरि यो फिल्डहरू खाली हुन्छ, टेबलमा गएर डाटा एड भएको छ है, दुईवटा डाटा एड भइसक्यो। यो चाहिँ दोस्रोमा चाहिँ के थियो त हेर्नुहोस् है त, दोस्रोमा चाहिँ एकेसिया क्याटेचु, पहिलोमा सूर्य रोबस्टा थियो, हेर्नुहोस् है। यो भयो होइन। अब तपाईँहरूले चाहिँ वन्यमावलीमा चाहिँ यो 60 सेन्टिमिटरको डिबिएच भएको र 25 मिटर हाइट भएको सेकेन्ड क्लासको सालको रुखलाई चाहिँ परिकल्पना गरेर त्यसमा चाहिँ गरेको छ होइन है। यसमा चाहिँ त्यो परिकल्पना गरेको छ। यसमा चाहिँ अब हामीले चाहिँ के भने होला त, हामीले विदाउट ब्रान्च भनिदिएका छौँ त, हेर्नुहोस् है त। ए विदाउट ब्रान्च भनेको हुनाले त्यो वन्यमावलीको भन्दा कम दाउराको चट्टा निस्किन्छ यसमा है साथीहरू। नभन्दै हेर्नुहोस् त यहाँ है, हेर्दै जाउँ त, ब्रान्च भोल्युम रेसियो दाउराको भोल्युम अलिकति कम निस्किन्छ, फायरवुड भोल्युम फायरवुड चट्टाइ 1.313 आइरहेछ होइन। 0.2 समथिङ थियो ब्रान्च छ भनेर कल्पना गर्दाखेरि, यसमा ब्रान्च छैन भनेर परिकल्पना गर्यो सफ्टवेयरले पनि। हामीले जे डाटा इनपुट जे निर्देशन दियो नि उसले त्यो इमान्दारीपूर्वक गरिरहेछ यसमा है। अब एक्सपोर्ट टेबल, अब यसलाई चाहिँ एक्सलमा लानु पऱ्यो। अब एक्सलमा लगेर हामीले चाहिँ यसलाई मोडिफाई गरेर हाम्रो अनुकूल अनुसारको चाहिँ रिपोर्ट बनाउनु पऱ्यो भनेदेखि यहाँ एक्सलमा क्लिक गर्ने, एक्सपोर्ट टेबलमा क्लिक गर्ने। Are you sure to export the table? Yes गरिदिने। अब के खुल्यो त अहिले साथीहरू? एक्सल सिट खुल्यो। अब यो एक्सल सिटमा भएको डाटा त्यही डाटा हो। यसलाई तपाईँले चाहिँ कुन फिल्ड फाल्ने, कुन कोलम फाल्ने, कुन कोलम राख्ने त्यो तपाईँ डिसाइड गर्नुहोस्। तपाईँको नियमावलीले, तपाईँको चाहिँ त्यो फर्मेटले कस्तो खालको तपाईँको चाहिँ डाटा माग्छ, कस्तो खालको प्रिन्ट माग्छ, त्यो अनुसार यसलाई तपाईँले मोडिफाई गरेर आफ्नो अनुकूल बनाउनुहोस् र अनि त्यहाँबाट तपाईँले चाहिँ आफ्नो रिपोर्टमा चाहिँ त्यसलाई राख्नुहोस् साथीहरू है। यो सफ्टवेयरको चाहिँ क्यापेबिलिटी, यसलाई कसरी प्रयोग गर्ने भन्ने कुरा मैले यहाँलाई राखेँ। अब यो तपाईँको चाहिँ सेभ भइसक्यो, उता छ होइन, बुक 1 भनेर सेभ हुन्छ। यसलाई तपाईँले चाहिँ थिच्नुभयो भने यहाँ बुक 1 भनेर सेभ भएको छ। तपाईँले यहाँ सेभ गरिदिनु भयो भने सेभ भयो है। र तपाईँहरूले गर्ने पनि यही हो। अब यसलाई तपाईँले क्लोज गरिदिनु भयो भने के समस्या हुँदैन, क्लोज भयो। अब हामीले सफ्टवेयरलाई नि क्लोज गरिदिउँ होइन त, सफ्टवेयरलाई पनि क्लोज गरिदिउँ। अब सफ्टवेयर क्लोज गर्नुभन्दा पहिला एकपल्ट तपाईँहरूलाई मैले यही देखाएर भन्नुपर्ने हुन्छ। यसमा चाहिँ 5वटा मेनु छ, जेनरल, डाटा एनालाइसिस, टेबल र अबाउट। अबाउटको विषयमा नि मैले भने हाम्रो सफ्टवेयरको विषयमा छ। टेबल भनेको एनालाइसिस गरेर निकालेको रिजल्टहरू यहाँ चाहिँ जम्मा गर्ने, कलेक्सन गर्ने एउटा चाहिँ कन्टेनर हो यो। एनालाइसिस भनेको अब यो चाहिँ हाम्रो चाहिँ डाटा एनालाइज गर्ने ठाउँ हो यो। एबिसी प्यारामिटरको आधारमा स्पिसिस अनुसार यहाँ चाहिँ भोल्युम क्यालकुलेट हुन्छ, विभिन्न प्यारामिटरहरू क्यालकुलेट हुन्छ। डाटा भनेको चाहिँ तपाईँ इन्डिभिजुअल ट्री डाटा जाने भयो, जेनरल भनेको चाहिँ प्लट डाटा जाने भयो। र प्लट चेन्ज नभएसम्म 50वटा रुखहरू 100वटा रुख जतिसुकै रुख होस्, प्लट त्यही हो भनेदेखि यो इन्फर्मेसन चेन्ज हुँदैन, उयो डाटा भन्ने इन्फर्मेसन मात्रै चेन्ज हुन्छ। यसरी चाहिँ यसलाई हामी प्रयोग गर्न सक्छौँ। र यो सफ्टवेयर तपाईँहरू प्रयोग गर्न चाहनुहुन्छ भने एकचोटि हामीले सम्पर्क राखिदिनुहोस्, हामी तपाईँहरूलाई प्रोभाइड गर्न चाहन्छौँ यो होइन। प्रोभाइड किन तपाईँहरूलाई काम लाग्छ भनेदेखि किन नदिने होइन। तर तपाईँहरूले चाहिँ एकपल्ट यो यसलाई एक्टिभेट गर्नुपर्छ। एक्टिभेट गर्दाखेरि हामीले चाहिँ सम्पर्क राखिदिनुपर्छ ताकि हाम्रो सफ्टवेयर कतिजना साथीहरूले प्रयोग गर्नुभएको छ भन्ने कुरा हामीलाई पनि त जानकारी ज्ञान हुनु पऱ्यो नि त होइन साथीहरू। हुन्छ त, हस्, आज यति भन्दै तपाईँहरू समक्ष म प्रस्तुता टंक श्रेष्ठ, जुन चाहिँ यो भेस्ट टिमको चाहिँ एउटा सदस्य पनि हो म, मैले फरेस्ट्री एक्सपर्टको रूपमा यसमा चाहिँ मैले इनपुट दिएको छु। यति भन्दै यो प्रस्तुतिबाट म आज यहाँहरू समक्ष बिदा लिन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। हस् त, नमस्ते।